आज यस भिडियो मार्फत ग्यासी पूजा गरिएको खण्डमा दुसी अर्थात् चारवटा मारबाट हुने नराम्रो असरहरू, नराम्रो ग्रह दशाहरू कसरी हटेर जान्छ भन्ने सम्बन्धी सम्पूर्ण जानकारी शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको ग्यासी दोदन ल्हुन्डुप नामक ग्यासी पूजाको ग्रन्थमा कसरी बताउनु भएको छ ती सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु भने यी चारवटा मारहरू के का कारणले उत्पन्न हुने गर्दछ, कसरी उत्पन्न हुन्छ र तपाईँ हाम्रो जीवनमा नराम्रो असरहरू, नराम्रो ग्रह दशाहरू उत्पन्न गराएर कसरी हामीलाई हानि नोक्सानी पुर्याउने गर्दछ र ती नराम्रो ग्रह दशाहरूलाई कसरी हटाउन सकिन्छ भन्ने सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदिले। दु अर्थात् मार अन्य प्राणीहरूलाई नराम्रो असर गराई विभिन्न प्रकारको दुख बिरामीहरू उत्पन्न गराइदिने, कमजोर गराइदिने र साथसाथै पुण्यमा पनि विघ्न बाधा गराउने काम धातुलोको एक प्रकारको नकारात्मक प्राणी हुने गर्दछ। दु सी अर्थात् मार जम्मा गरी चार प्रकारको उल्लेख गरिएको छ। पहिलो फुङपै दु शेर्पो अर्थात् स्कन्द मार, जसको रङ चाहिँ पहेँलो हुने गर्दछ। दोस्रो छिदकी दु नाक्पो अर्थात् मृत्यु मार, जसको रङ चाहिँ कालो हुने गर्दछ। तेस्रो न्युनमोङपी दु मार्पो अर्थात् क्लेश मार, जसको रङ चाहिँ रातो हुने गर्दछ। चौथो लाइभुई दु कार्पो अर्थात् देवपुत्र मार, जसको रङ चाहिँ सेतो हुने गर्दछ। यी चार प्रकारको मारहरूले हामीलाई कसरी नराम्रो असर गर्ने गर्दछ र केबाट उत्पन्न हुने गर्दछ भन्ने कुराको जानकारी राख्नु पर्दाखेरि लाइबुई दुनी कार्पो ख्योत सेजे ठिपा थग्ले चुङ अर्थात् सेतो देवपुत्र मार चाहिँ सेटिप अर्थात् ज्ञेय आवरणबाट उत्पन्न हुन्छ भनिएको छ। ज्ञेय आवरण भन्नाले नामखेन थोपाला बर्दु चोत्पा अर्थात् बुद्धत्व प्राप्तिमा विघ्न बाधा गराउने एक प्रकारको अज्ञानताको आवरणलाई बुझ्ने गरिन्छ। जस्तै वस्तुको यथार्थ वा वास्तविकता परिवर्तन भइराख्ने र शून्यता भए तापनि उक्त वास्तविकता वा यथार्थलाई प्रत्यक्ष दर्शन गर्न नसक्नु, प्रत्यक्ष महसुस गर्न नसक्ने एक प्रकारको आवरणलाई बुझ्ने गर्दछ। यो आवरण, यो सेटिप, यो ज्ञेय आवरण बाहिरी वस्तुमा नभएर तपाईँ हामीमा हुने गर्दछ भनेर उल्लेख गरिएको छ। त्यसैले जबसम्म सेटिप अर्थात् ज्ञेय आवरण त्यागिँदैन तबसम्म यसबाट देवपुत्र मार उत्पन्न भएर तपाईँ हामीलाई विभिन्न प्रकारको दुख बिरामीहरू, ग्रहदशाहरू कमजोर बनाइदिन्छ भनेर यसरी उल्लेख गरिएको छ। न्योनमोङ धुनी मार्पोते दुग्नै न्योनमोङ ठिप्ले चुङ अर्थात् रातो क्लेश मार चाहिँ पञ्चक्लेशको आवरणबाट उत्पन्न हुन्छ भनिएको छ। पञ्चक्लेशको आवरण भन्नाले थर्प थोपाला बर्दु चोत्पा अर्थात् सांसारिक दुःखबाट मोक्ष र मुक्तिमा बित्न बाधा गराउने एक प्रकारको आवरणलाई बुझ्ने गर्दछ। यो पञ्चक्लेश आवरण तपाईँ हामीमा रहेको दोछ्याक राग, सेदङ क्रोध, तिमुख अज्ञानता, नागेल अहङ्कार र घमण्ड, ठाकदोक ईर्ष्यालाई बुझ्ने गरिन्छ। यी प्रकारको आवरणलाई क्लेश आवरण भनेर भनिन्छ। जबसम्म हामीले हामीमा रहेको यी क्लेश आवरणहरू त्याग्न सकिँदैन, शुद्ध पार्न सकिँदैन, तबसम्म यसबाट क्लेश मार उत्पन्न भएर तपाईँ हामीलाई विभिन्न प्रकारको ग्रह दशाहरू कमजोर बनाइदिएर, नराम्रो असर गराइदिएर दुख बिरामीहरू यसरी चाहिँ उत्पन्न गराइदिन्छ, बिरामी बनाइदिन्छ, कमजोर बनाइदिन्छ भनेर यसरी उल्लेख गरिएको छ। छिदक धुनी नाक्पो ख्योत फक्चक लेकी ठिप्ले छुङ अर्थात् कालो मृत्यु मार चाहिँ भक्षक लेकी ठिपा अर्थात् वासना कर्मको आवरणबाट उत्पन्न हुन्छ भनिएको छ। वासना कर्मको आवरण भन्नाले नराम्रो कर्मको फललाई बुझ्ने गरिन्छ। नराम्रो कर्मको फल त्यो पनि तन मन वचनबाट गरिने कुकर्म वा पाप कर्महरूलाई बुझ्ने गर्दछ। त्यसैले जबसम्म तन मन वचनबाट गरिने पाप कर्महरू, कुकर्महरू शुद्ध गराइँदैन, कम गराइँदैन, त्यागिँदैन, तबसम्म तन मन वचनबाट गरिएको कुकर्म वा पाप कर्मकै फलले गर्दाखेरि त्यसकै माध्यमद्वारा मृत्युमार उत्पन्न भएर तपाई हामीलाई विभिन्न बिरामीहरू उत्पन्न गराइदिने, ग्रहदशा कमजोर गराइदिने, हानि नोक्सानीहरू पुर्याइदिन्छ भनेर यसरी उल्लेख गरिएको छ। फुङपै दुनी सेर्पो ख्यो नमिन लेकी ठिपले छुङ अर्थात् स्कन्द मार पहेँलो चाहिँ नमिन लेकी ठिपा अर्थात् विपाक कर्मको आवरणबाट उत्पन्न हुन्छ भनिएको छ। विपाक कर्मको आवरण भन्नाले पाप कर्म गरिएकै कर्मको फलको कारणले गर्दाखेरि दुर्गतिमा पतन हुने, नर्कमा पतन हुने, पशुलोकमा जन्म लिने, प्रेतलोकमा जन्म लिने गर्दछ भने जगजेकी गेवा अर्थात् सर्व पुण्यको फलले गर्दाखेरि देवलोकमा, असुरलोकमा, मनुष्यलोकमा जन्म लिने गर्दछ। यस प्रकारको कर्मको फललाई नै नमिन लेकी ठिपा भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। त्यसैले जबसम्म हामीमा रहेको नमिन लेकी ठिपा अर्थात् विपाक कर्मको आवरणलाई शुद्ध गराइँदैन, त्यागिँदैन, कम गराइँदैन, तबसम्म उक्त विपाक कर्मको आवरणबाट स्कन्धमार उत्पन्न भएर हाम्रो विभिन्न ग्रह दशाहरू कमजोर बनाइदिने, विभिन्न बिमारहरू उत्पन्न गराइदिने, विभिन्न यसरी चाहिँ हानि नोक्सानीहरू गर्दछ भनेर यसरी उल्लेख गरिएको छ। अब यी चारवटा मारहरू अरू कसैको कारणले उत्पन्न नभइकन तपाईँ हामीले गरिएको, विगतमा गरिएको विभिन्न कर्मको कारणले गर्दाखेरि उत्पन्न हुने गर्दछ। यी उत्पन्न हुने मुख्य जडहरू पनि हामीले बुझिसक्यौँ। अब यसलाई शुद्ध गराउने, कम गराउने, त्याग्ने तरिका तथागत शाक्यमुनि बुद्धले ग्यासी पूजामा यस प्रकारले बताउनु भएको छ। ती चारवटा मारबाट हुने हानि नोक्सानी हटाउनलाई यी तरिकाहरू गर्नुपर्दछ भनेर यसरी बताउनु भएको छ उक्त ग्यासी पूजाको ग्रन्थमा। न्योनमोङ ठिप दङ सेजै ठिप अर्थात् क्लेश आवरण र ज्ञाय आवरण, भक्षक ठिप दङ नमिन ठिप अर्थात् वासना कर्मको आवरण र विपक फलको कर्मको आवरण, ठिपा नम्सी छ्याङै छिर, यी चार प्रकारको आवरणहरूलाई शुद्ध गराउनका लागि सछा ग्यादङ नाङसल ग्या अर्थात् छाछा, जुन चाहिँ ग्यासी पूजा गर्दाखेरि 100वटा छाछा दान गरिन्छ, ती 100वटा छाछा, त्यस्तै गरी नाङसल ग्या अर्थात् बत्ती 100वटा, तोर्मा ग्या अर्थात् तोर्मा 100वटा, ङारलुत ग्या अर्थात् एक प्रकारको पुतला जस्तो 100वटा बनाएर दुछेन सी छ्याक्तो फुल अर्थात् यी चारवटा मारहरूको हातमा दान गरिन्छ, चढाइन्छ, अर्पण गरिन्छ। अब यसरी अर्पण गर्नाले के फाइदा हुन्छ भनिएको छ भने छेजिन तोरमा ग्याछेन दि लाइदु सेजै ठिप्ले थर अर्थात् विधिपूर्वक ग्यासी पूजामा 100वटा तोर्मा बनाएर देवपुत्र मारलाई दान गरिएमा हामीमा रहेको सेढिप अर्थात् ज्ञ आवरण कम भएर जान्छ, शुद्ध भएर जान्छ, हटेर जान्छ भनिएको छ। यदि हामीमा रहेको सेटिप अर्थात् ज्ञ आवरण नै कम भएर गयो, शुद्ध भएर गयो, हटेर गयो भने त्यसबाट देवपुत्र मार उत्पन्न भएन। देवपुत्र मार नै उत्पन्न नभइसकेपछि देवपुत्र मारले हामीलाई जुन हानि नोक्सानी नराम्रो ग्रह दशाहरू उत्पन्न गराएर विभिन्न बिरामीहरू बनाइदिन्छ, तीहरू पनि नहुने भइहाल्यो। यदि भइराखेको छ भने ती असरहरू पनि, ती नराम्रो असरहरू पनि, ती नराम्रो ग्रह दशाहरू पनि सबै यसरी हटेर जान्छ भनेको छ। दोस्रोमा नाङजेत साल्वे मर्मेदी न्योन्मौ दुगै ठिप्ले थर अर्थात् ग्यासी पूजा गर्दाखेरि विधिपूर्वक 100वटा बत्ती बालेर क्लेश मारलाई दान गरिएमा, अर्पण गरिएमा हामीमा रहेको पञ्च क्लेशको आवरणहरू शुद्ध भएर जान्छ, कम भएर जान्छ, हटेर जान्छ र ती पञ्चक्लेश आवरणहरू कम वा हटेर गइसकेपछि त्यसबाट उत्पन्न हुने क्लेश मार पनि उत्पन्न हुँदैन र त्यो क्लेश मार उत्पन्न नभएपछि उक्त मारबाट हुने हानि नोक्सानी पनि हामीलाई हुँदैन, ग्रह दशाहरू कमजोर हुँदैन, बलियो भएर जान्छ। यदि अघिल्लो समयमा विभिन्न नराम्रो असरहरू छ भने पनि यसरी चाहिँ हटेर जान्छ भनेर उल्लेख गरिएको छ। तेस्रोमा लेन्छ्याक सोक्लुत दिङोपे छिदाक बाक्छ्याक ठिप्ले थर अर्थात् ग्यासी पूजा गर्दाखेरि विधिपूर्वक मान्छेको पुतला जस्तो सानो सानो 100वटा ङारलुत अर्थात् लेन्छ्याक छापेर छिदक अर्थात् मृत्युमारलाई दान गरिएमा त्यसको पुण्यको फलले गर्दाखेरि हामीमा रहेको भक्षकी टिपा अर्थात् वासना कर्मको आवरणहरू शुद्ध भएर जान्छ, कम भएर जान्छ, हटेर जान्छ र ती वासना कर्मको आवरणहरू हटेर गइसकेपछि त्यसबाट उत्पन्न हुने मृत्युमार पनि उत्पन्न हुँदैन। मृत्युमार नै उत्पन्न नभइसकेपछि मृत्युमारबाट हुने हानि नोक्सानी हामीलाई हुँदैन। यदि भइराखेको छ भने पनि सबै हटेर जान्छ भनेर यसरी उल्लेख गरिएको छ। चौथौमा सोनाम छोक्सु दिङोपे फुङबै नमिन ठिप्ले थर अर्थात् पुण्य सञ्चय गर्नका लागि ग्यासी पूजा गर्दाखेरि विधिपूर्वक छाछा 100वटा बनाएर स्कन्द मारलाई दान गरिएमा त्यो दान गरिएको पुण्यको प्रभावले गर्दाखेरि हामीमा रहेको नमिन गिट्टिपा अर्थात् विपक कर्मको आवरणहरू शुद्ध भएर जान्छ, कम भएर जान्छ, हटेर जान्छ र ती विपाक कर्मको आवरणहरू शुद्ध वा कम भएर हटेर गइसकेपछि त्यसबाट उत्पन्न हुने स्कन्द मार पनि उत्पन्न हुँदैन र स्कन्द मार नै उत्पन्न नभएपछि स्कन्द मारबाट हुने हानि नोक्सानी पनि हामीलाई हुँदैन। यदि भइराखेको छ भने पनि सबै हटेर जान्छ, कम भएर जान्छ भनेर यसरी उल्लेख गरिएको छ। यस प्रकारले ग्यासी पूजा गर्दाखेरि तपाईँ हामीलाई फाइदा हुन्छ। ग्रहदशाहरू कमजोर छ भने हटेर जान्छ, ग्रहदशाहरू बलियो भएर जान्छ, पुण्य सञ्चय भएर जान्छ, पापहरू प्रायश्चित हुन्छ, हामीमा रहेको रिस, राग, अज्ञानता, डाह, मोह इत्यादि सबै कम भएर जान्छ, शुद्ध भएर जान्छ र ती नराम्रो कर्महरू शुद्ध भइसकेपछि नराम्रो कर्मबाट उत्पन्न हुने चारवटा मारहरू उत्पन्न हुँदैन। चारवटा मारहरू नै उत्पन्न नभइसकेपछि अनि त्यसबाट हुने ती चारवटा मारबाट हुने हानि नोक्सानी हामीलाई हुँदैन भनेर यसरी चाहिँ शाक्यमुनि बुद्ध स्वयंले ग्यासी दोदन ल्हुन्डुप नामक ग्यासी पूजाको ग्रन्थमा शाक्यमुनि बुद्ध स्वयंले यस प्रकारले बताउनु भएको छ। ग्यासी पूजा गर्दाखेरि यसरी चाहिँ फाइदा हुन्छ भनेर यसरी चाहिँ उक्त ग्रन्थमा विस्तृत रूपमा बताउनु भएको छ। समग्रमा भन्नुपर्दाखेरि ग्यासी पूजा गर्दाखेरि तपाईँ हामीलाई यसरी यी चारवटा मारबाट हुने सम्पूर्ण हानि नोक्सानीहरू हटेर जान्छ, कम भएर जान्छ भनिएको छ। यस प्रकारले शाक्यमुनि बुद्धले यी ग्यासी पूजाको ग्रन्थमा यी कुराहरू बताउनु भएको छ। हस् त आज यस भिडियो मार्फत विशेष गरेर चारवटा मारबाट हामीलाई कसरी हानि नोक्सानी हुन्छ, ती चारवटा मारहरू के का कारणले उत्पन्न हुन्छ, कसरी उत्पन्न हुन्छ, यदि ती मारहरूले हामीलाई हानि नोक्सानी गरिएको खण्डमा त्यो हानि नोक्सानीहरू हामीले कसरी हटाउने, त्यो नराम्रो असरहरू हामीले कसरी हटाउने, हट्छ कसरी, पूजा गर्दाखेरि कुनै पनि पूजापाठ गर्दाखेरि ती नराम्रो असरहरू कसरी हट्छ भन्ने कुरा चाहिँ शाक्यमुनि बुद्ध स्वयंले नै ती पूजाको ग्रन्थमा बताएको अनुसार नै यहाँहरू समक्ष राख्ने जमर्को गरे। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी दिले।